कोअर्डिनेट जियोमेट्री च्याप्टरको अर्को नयाँ भिडियोमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कोअर्डिनेट जियोमेट्रीको इम्पोर्टेन्ट टपिक लोकसको बारेमा डिस्कस गर्नेछौँ। जस्तो यो मार्करको टिप एउटा पोइन्ट हो। यो पोइन्टलाई चाहिँ हामीले मुभ गरियो भने यहाँ चाहिँ पाथ बन्छ अथवा लाइनहरू बन्छ। यिनी लाइनहरू अथवा यो पोइन्ट सर्टेन कन्डिसनले पाथ बनाउँछ भने, एउटा कुनै कन्डिसनले यो पोइन्टले एउटा पाथ बनाउँछ भने त्यस्तो पाथलाई चाहिँ लोकस भन्छ। तपाईहरू व्हाइट बोर्डमा देख्न सक्नुहुन्छ, यिनी चाहिँ पोइन्टका पाथ हुन्, तर यिनी लोकस होइनन्। एउटा पाथ लोकस बन्नलाई केही सर्टेन कन्डिसनहरू सेटिस्फाई गर्नुपर्ने हुन्छ। जस्तो मैले एउटा कोअर्डिनेट प्लेन बनाएँ, यो चाहिँ एक्स एक्स ड्यास, यो चाहिँ why why dash. यदि एक्स इक्वल्स टु 2 एउटा लाइन बनाउनु भयो भने एक्स इक्वल्स टु 2 को लाइन कस्तो हुन्छ? यस्तो हुन्छ, एक्स इक्वल्स टु 2 को लाइन। यो एउटा पोइन्टको पाथ हो। यसले चाहिँ एउटा कन्डिसन सेटिस्फाई गरेको छ। के गरेको छ भने जस्तै यो पोइन्ट यसरी मुभ भइरहँदा यो चाहिँ जहिले पनि वाइ एक्सिसबाट 2 युनिट डिस्टेन्समा छ। त्यसो भए यो पाथ, यो पोइन्टको यो पाथ चाहिँ लोकस हो। त्यस्तै यदि वाइ इक्वल्स टु 1 बनाउनु भयो भने यो पनि लोकस अफ अ पोइन्ट हो। जस्तै यो त कस्तो बन्छ? यस्तो लाइन बन्छ। यो पोइन्ट मुभ हुँदै गर्दा यो पोइन्ट चाहिँ एक्स एक्सिससँग सधैँ 1 युनिट डिस्टेन्समा रहन्छ। त्यही भएर यो पनि एउटा लोकस। त्यस्तै x plus y equals to 4 लेखेँ भने यो पनि एउटा पोइन्टको लोकस, किनभने यहाँ एक्स र वाइका त्यस्ता पोइन्टहरूको पाथ बनिरहेको हुन्छ जहाँ दुईटाको सम चाहिँ जहिले पनि 4 हुन्छ। त्यस्तै x square plus y square equals to 4 लेख्यौँ भने यो पनि लोकस अफ अ पोइन्ट हुन्छ, किनभने त्यो पाथमा पर्ने हरेक पोइन्टमा एक्स र वाइको भ्यालु स्क्वायर गरेर सम गर्दा 4 दिइरहेको छ, मतलब सर्टेन कन्डिसन सेटिस्फाई गरिरहेको छ। यो पनि लोकस अफ अ पोइन्ट हुन्छ। त्यस्तै यदि हामीले रेडियस 2 युनिट लगेर एउटा सर्कल ड्र गऱ्यौँ भने, जस्तो एउटा फिक्स्ड पोइन्ट लग्छौँ, त्यसपछि रेडियस 2 युनिट लगेर सर्कल ड्र गऱ्यौँ भने एउटा सर्कल बन्छ। मतलब यो पनि एउटा पोइन्टको लोकस हो, किनभने यो सर्कमफरेन्समा पर्ने हरेक पोइन्टहरू सेन्टरबाट 2 युनिट डिस्टेन्समा रहन्छ। यहाँ डेफिनेसन पनि देख्न सक्नुहुन्छ, the path traced by a moving point under the certain condition is called locus. यति भएपछि लोकसको लगभग कन्सेप्ट क्लियर भयो होला। एउटा मुभिङ पोइन्टको पाथ हो जो चाहिँ केही कन्डिसन सेटिस्फाई गरिरहेको हुन्छ, त्यो चाहिँ लोकस अफ अ पोइन्ट हो। त्यस्तै हामीलाई एउटा पोइन्टको locus suppose x plus y equals to 6 भनेर दियो, अनि हामीलाई सोध्यो 1, 3 चाहिँ यो लोकसमा पर्छ कि नै भनेर क्वेसन सोध्यो भने हामी के गर्नुपर्ने हुन्छ भने एक्सको भ्यालु 1 राख्ने, वाइको भ्यालु 3 राख्ने, 1 प्लस 3 त 4 हुन्छ, यो इक्वेसन सेटिस्फाई गरेन, मतलब यो पोइन्ट चाहिँ यो लोकसमा पर्दो रहेनछ है। त्यसो भए 5, 1 चाहिँ यो लोकसमा पर्छ कि नै भनेर सोध्यो भने हामी एक्सको भ्यालु 5 राख्छौँ, 5 प्लस 1 इक्वल्स टु 6 आउँछ, 6 इक्वल्स टु 6, मतलब यो पोइन्ट यो लोकसमा पर्दो रहेछ। क्वेसनमा सोध्न सक्छ, अब्जेक्टिभ टाइपको क्वेसनमा यो लोकसमा पोइन्ट पर्छ कि नै भन्नलाई एक्स र वाइको भ्यालु रिप्लेस गर्ने, यदि एलएचएस इक्वल्स टु आरएचएस हुन्छ भने चाहिँ यो लोकसमा पर्छ, नत्र पर्दैन भन्नुपर्छ। त्यस्तै यदि हामीलाई एउटा पोइन्टको लोकस दियो 3x plus y equals to 10, यो पोइन्ट 3, 1 यसमा पर्छ भनेर सो गर्नुहोस् भन्यो भने हामीले के गर्नुपर्ने भयो उसो भए 3 times 3 plus 1, 3 3 जा 9 plus 1 10, 10 equals to 10, that means 3, 1 point lies on this locus भनेर लेख्नुपर्ने हुन्छ। अब यसबाट हामी केही क्वेसन्सहरू गर्छौँ। ल, question number first, 2, 3 is a point on a locus whose equation is 5x plus by equals to 16, so that 0, 8 is another point of the locus भनेर क्वेसनले भन्छ। यहाँ चाहिँ 2, 3 यो लोकसको पोइन्ट हो भन्छ। त्यसो भए 2, 3 ले चाहिँ यो इक्वेसन सेटिस्फाई गर्छ। 5x plus by equals to 16, 5 times value of x2 plus b times value of y3 equals to 16, 5 2 जा 10 plus 3b equals to 16, 3b equals to 16 minus 10 6, then b equals to 6 divided by 3 2। उसो भए खास लोकस चाहिँ कस्तो रहेछ भने 5x plus value of b 2y plus 16 यस्तो रहेछ। अब हामीले के देखाउनु पर्ने छ भने 0, 8 चाहिँ यही लोकसको पोइन्ट हो भनेर देखाउनु पर्ने छ। उसो भए 0, 8 ले यो लोकसलाई सेटिस्फाई गर्नु पर्यो। मैले एलएचएस लगेँ, 5x plus 2y, 5 times value of x 0 y 8, 5 0 जा 0 8 2 जा 16, this is equals to RHS।
Means 0, 8 is another point of the locus 5x plus 2y equals to 16. This is our answer. ल question number 2, in what ratio is the line joining the points 1, 3 and 2, 7 divided by the line 3x plus y equals to 9 भन्छ। यो 1, 3 र 2, 7 पोइन्टलाई जोड्ने लाइन सेगमेन्टलाई 3x plus y equals to 9 लाइनले कति रेसियोमा डिभाइड गर्छ भनेर क्वेसनले सोध्छ। हामीलाई रेसियो फाइन्ड आउट गर्नुपर्ने छ। मैले चाहिँ पोइन्ट पीमा m is to n रेसियोले divide गर्छ भनेर सपोज गरेको छु। हामी पहिला के गर्छौँ भने एबी लाइनको लागि section formula for the internal division लगाउँछौँ। रेसियो चाहिँ m is to n राख्छौँ। यसमा कोअर्डिनेट अफ पी आउँछ, x, y आउँछ। फेरि यो x, y चाहिँ 3x plus y equals to 9 लोकसमा पर्छ। त्यसबाट हामी m र n को रेसियो फाइन्ड आउट गर्न सक्छौँ। यसमा चाहिँ x1 y1, x2 y2, mn mn, m plus n, m plus n। यसमा चाहिँ x2 2, x1 1, त्यस्तै y2 7, y1 चाहिँ 3। 2 times m 2m plus n divide by m plus n, त्यसपछि 7m plus 3n divide by m plus n। अब यो पोइन्ट पी चाहिँ 3x plus y equals to 9 लोकसमा पर्छ भने यो इक्वेसनलाई अथवा यो लोकसलाई सेटिस्फाई गर्छ। हामी x को भ्यालु यो राख्छौँ, y को भ्यालु चाहिँ यो राख्छौँ। यहाँनिर 3 ब्राकेट x को भ्यालु चाहिँ 2m plus n divide by m plus n plus y को भ्यालु चाहिँ 7m plus 3n divide by m plus n। अब यहाँनिर हामी दुईवटा फ्र्याक्सनको एडिसन गर्छौँ। डिनोमिनेटर चाहिँ m plus n, m plus n same छ। अब न्युमिनेटरमा के रहन्छ भने 3 2 जा 6m plus 3n plus 7m plus 3n divide by m plus n equals to 9 भन्छ। यही कुरा लेखेँ मैले। अब त्यसपछि 6m plus 7m चाहिँ 13m, 3n plus 3n 6n, अनि यो क्रस मल्टिप्लिकेसन गऱ्यो भने 9 टाइम्स m चाहिँ 9m, 9 times n चाहिँ 9m। त्यसपछि लाइक टर्मलाई एरेन्ज गर्छौँ। यो 13m minus 9m चाहिँ 4m, 9n minus 6n चाहिँ 3n। अब हामीलाई m is to n चाहियो हो नि, यो m को मुनि चाहिँ n ल्याउँछु, 3 को मुनि 4 लैजान्छु। That means required ratio चाहिँ 3:4, मतलब 3x plus y equals to 9 लोकसले यिनी दुईवटा पोइन्टलाई जोड्ने लाइन सेगमेन्टलाई चाहिँ 3:4 रेसियोमा डिभाइड गर्दो रहेछ। यो चाहिँ हाम्रो एन्सर हो। ल question number 3, find the equation of locus of a point which moves so that its distance from x axis is always 8 unit भन्छ। एउटा पोइन्टको लोकस फाइन्ड आउट गर्नुहोस् जो चाहिँ एक्स एक्सिसबाट सधैँ 8 युनिट डिस्टेन्समा छ भन्छ। एक्स एक्सिसबाट 8 युनिट डिस्टेन्समा भने त 1 2 3 4 5 6 7 8 भने हो। यो y equals to 8 हो। लोकस अफ अ पोइन्ट चाहिँ y equals to 8, y minus 8 equals to 0। This is required locus. त्यस्तै its distance from y axis is always 8 units भने भए y एक्सिसबाट 8 युनिट भने त यता हो, यो भने x equals to 8 हुन्थ्यो। त्यस्तै its distance from x axis is always -4 units भन्थ्यो भने y equals to -4 हुन्थ्यो। यो कुरा चाहिँ ख्याल गर्ने। त्यस्तै its distance from y axis is always -6 unit भने हुन्थ्यो भने y एक्सिसबाट -6 युनिट भनेपछि त यता आउँथ्यो नि, यो भने x equals to -6, x plus 6 equals to 0, यस्तो हुन्थ्यो लोकस। त्यस्तै II number, its abscissa is always -5 भन्यो भने जस्तो कोअर्डिनेटमा x, y मा चाहिँ x भने एब्सिसा हो, y भने चाहिँ कोअर्डिनेट हो। अब यहाँ एब्सिसा -5 भनेपछि कसको भ्यालु -5, x को value -5, x equals to -5, x plus 5 equals to 0। This is required locus of a point. त्यस्तै its ordinate is -3 भन्थ्यो भने कोअर्डिनेट भने त y को भ्यालु हो, y equals to -3, y plus 3 equals to 0 हुन्थ्यो। यो चाहिँ required locus of a point हुन्थ्यो। त्यस्तै कोअर्डिनेट चाहिँ 10 युनिट भन्थ्यो भने y equals to 10, y minus 10 equals to 0, यो चाहिँ रिक्वायर्ड लोकस हुन्थ्यो। ल question number 4, find the locus of a point which moves such that its distance from 1, 6 is 7 भन्छ। हामीलाई चाहिँ एउटा पोइन्टको लोकस फाइन्ड आउट गर्नुपर्नेछ जो चाहिँ 1, 6 पोइन्टबाट जहिले पनि 7 युनिट डिस्टेन्समा रहन्छ भन्छ। मैले त्यो पोइन्टलाई चाहिँ x, y suppose गरेँ।
ओ पोइन्ट सपोज गरेँ 1, 6। यो 1, 6 देखि यो पोइन्ट चाहिँ जहिले पनि 7 युनिट डिस्टेन्समा रहन्छ भन्छ। यसको पाथ कस्तो बन्छ अथवा यसको लोकस चाहिँ कस्तो बन्छ भनेर क्वेसनले सोध्यो। यसमा हामी डिस्टेन्स फर्मुला लगाउँछौँ। Square root x2 minus x1 को whole square plus y2 minus y1 को whole square equals to 7। अब यहाँनिर स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने यो स्क्वायर रुट गायब भइजान्छ, यहाँ 7 को स्क्वायर 49 हुन्छ। अब यहाँनिर ए माइनस बीको होल स्क्वायरको फर्मुला लगायो भने a square minus 2ab, यसमा चाहिँ 2 टाइम्स एक्स टाइम्स 1 आउँछ, यो भने चाहिँ 2x हो, प्लस बी स्क्वायर भने 1 को स्क्वायर। त्यस्तै यहाँनिर पनि ए माइनस बीको होल स्क्वायर लगाउँछौँ, वाईको square minus 2ab, 2 times y times 6 हुन्छ, त्यो चाहिँ 12y plus b square भने 6 को स्क्वायर 36 इक्वल्स टु 7 को स्क्वायर 49। अनि x square plus y square minus 2x minus 12y। अब यहाँनिर 1 प्लस 36 चाहिँ 37 हुन्छ, 37 माइनस 49 चाहिँ माइनस 12 हुन्छ। This is the required locus of a point. ल त्यस्तै question number 5, find the locus of the point equidistance from -1, -1 and 4, 2। हामीले चाहिँ एउटा पोइन्टको लोकस फाइन्ड आउट गर्नुपर्नेछ जो चाहिँ यिनी दुईवटा पोइन्टबाट इक्वल डिस्टेन्समा हुन्छन् भनेर क्वेसनले भन्छ। उसो भए मैले यहाँनिर फिगर बनाएको छु, एबी को कोअर्डिनेट दिएकै छ, हामीले त्यो मुभिङ पोइन्टलाई चाहिँ एक्स कमा why suppose गरियो। यसमा क्वेसन अनुसार चाहिँ एपी र पिबी को डिस्टेन्स सेम छ भन्छ। अब हामी डिस्टेन्स फर्मुला लगाउँछौँ एपी र पिबीमा। यसमा x1 x2 y1 y2 जसलाई माने पनि फरक पर्दैन है। अब मैले एपीमा डिस्टेन्स फर्मुला लगाउँछु, square root x minus minus 1, एउटा माइनस चाहिँ फर्मुलाको, एउटा माइनस यो minus 1, x minus minus 1 भनेर चाहिँ एक्स प्लस 1 को whole square plus y minus minus 1 y plus 1 को होल स्क्वायर इक्वल्स टु। अब पिबीमा पनि डिस्टेन्स फर्मुला लगाउँछु, स्क्वायर रुट एक्स माइनस 4 को whole square plus y minus 2 को होल स्क्वायर, यसमा 4 माइनस एक्सको whole square plus 2 minus वाईको whole square लेखे पनि फरक पर्दैन, एउटै आउँछ एन्सर। अब यसमा चाहिँ स्क्वायर रुट देखिया छ, हामी स्क्वायरिङ अन बोथ साइड गरेर पहिला चाहिँ स्क्वायर रुट गायब गर्छौँ। त्यसपछि ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउँछु, a square plus 2ab plus b square, यसमा पनि a square plus 2ab plus b square, यसमा चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउँछु, a square minus 2ab plus b square, त्यस्तै यसमा पनि ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउँछु। अनि एक्स स्क्वायर एक्स स्क्वायर, यहाँनिर इक्वल साइन छ प्लस पोजिटिभ साइन छ भने यिनीहरू गायब हुन्छ, एक्स स्क्वायर एक्स स्क्वायर गायब, वाई स्क्वायर वाई स्क्वायर गायब है। यहाँनिर इक्वल साइन भन्दा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा सेम साइन छ र सेम कोएफिसिएन्ट छ भने गायब हुन्छ। त्यस्तै अब 2x र यो माइनस 8x like term हो, मैले चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएँ। त्यस्तै 1 प्लस 1 2, यहाँनिर 2y, यहाँनिर माइनस 4y छ नि, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, प्लस 4y भयो। अनि 16 प्लस 4 20 थियो, त्यसलाई पनि लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, माइनस 20 भयो, इक्वल्स टु 0। त्यसपछि 2x plus 8x 10x, 2y plus 4y 6y, 2 minus 20 minus 18 equals to 0। अब यिनी तिनवटै टर्मबाट 2 कमन आइरहेको छ, यदि 2 कमन झिक्यो भने 2 bracket 5x plus 3y minus 9 equals to 0 आउँछ। अनि 5x plus 3y minus 9 equals to 0 divide by 2 गऱ्यो भने 0 भइजान्छ। यो चाहिँ रिक्वायर्ड लोकस हो। Question number 6, find the equation of locus of a point whose distance from the point -1, 5 is double than from 2, -3 भन्छ। हामीलाई चाहिँ एउटा पोइन्टको लोकस फाइन्ड आउट गर्नुपर्ने छ जसको डिस्टेन्स 2, -3 भन्दा -1, 5 चाहिँ डबल छ भन्छ। मैले यहाँनिर एबी को कोअर्डिनेट चाहिँ -1, 5, 2, -3 माने अनि मुभिङ पोइन्टको कोअर्डिनेट चाहिँ एक्स, वाई माने। क्वेसन अनुसार चाहिँ मुभिङ पोइन्टको डिस्टेन्स यो पोइन्टभन्दा यो पोइन्टमा चाहिँ डबल छ भन्छ, मतलब पिए चाहिँ पिबी भन्दा डबल छ, पिए चाहिँ पिबी भन्दा डबल छ। यदि पिबी 5 छ भने पिए 10 छ, यदि पिबी चाहिँ 3 छ भने पिए चाहिँ 6 छ भनेको छ। मतलब पिए को डिस्टेन्स चाहिँ पिबी को डिस्टेन्स भन्दा डबल छ भन्छ। PA equals to 2 PB condition दिएकै छ क्या। अब पिएमा डिस्टेन्स फर्मुला लगाउँछौँ, square root x minus minus 1 को होल स्क्वायर भने एक्स प्लस 1 को whole square plus y minus 5 को whole square equals to 2 times पिबीमा distance formula लगाउँछौँ, स्क्वायर रुट एक्स माइनस 2 को whole square plus y minus minus 3 को होल स्क्वायर y plus 3 को होल स्क्वायर। अब हामीले स्क्वायरिङ अन बोथ साइड गऱ्यौँ भने यसको स्क्वायर रुट गायब हुन्छ, यो 2 को स्क्वायर 4 हुन्छ, यसको पनि स्क्वायर रुट गायब हुन्छ। अब हामी फर्मुला लगाएर एक्सपान्ड गर्छौँ। ए प्लस बीको होल स्क्वायर यसमा लाग्यो, यहाँनिर चाहिँ ए माइनस बीको होल स्क्वायर यसमा लाग्यो, अनि फेरि यसमा ए माइनस बीको होल स्क्वायर लाग्यो, यसमा चाहिँ ए प्लस बीको होल स्क्वायर लाग्यो। अनि यहाँनिर मैले एरेन्ज गरेको छु, x square plus y square पहिला लेखेँ, 2x लेखेँ, minus 10y, 25 plus 1 26, अनि 4 ब्राकेट यहाँ पनि x square plus y square minus 4x plus 6y plus 9 plus 4 13। अब म यो सबै टर्मलाई राइट ह्यान्ड साइडमा लग्दैछु। यो 4ले यिनी टर्मलाई टाइम्स पनि गर्दैछु, यताको टर्मलाई राइट ह्यान्ड साइडमा पनि लग्दैछु। 4 times x square 4x square, यो चाहिँ minus x square, 4 times y square 4y square, यो माइनस वाई स्क्वायर। त्यस्तै 4 4 जा 16x minus 16x, यो प्लस 2x right hand साइडमा गयो भने माइनस 2x। त्यस्तै 4 6 जा 24y, अनि यताको माइनस 10y right hand साइडमा गयो भने प्लस 10y। त्यस्तै 4 13 जा 52, यताको प्लस 26 उता गयो भने माइनस 26। अब त्यसपछि 0 equals to 4x square minus x square 3x square, 4y square minus y square 3y square, minus 16x minus 2x minus 18x, 24y plus 10y चाहिँ 34y, 52 minus 26 चाहिँ प्लस 26। अब त्यसपछि मैले यसरी टर्महरू उल्टाइदिन्छु। यो टर्मलाई चाहिँ एलएचएसमा लेख्छु, इक्वल्स टु 0 बनाउँछु। यो चाहिँ रिक्वायर्ड लोकस हुन्छ। ल question number 7, find the equation of locus of point which moves such that its distance from 1 comma minus 2 is half its distance from the x axis भन्छ। हामीलाई चाहिँ एउटा मुभिङ पोइन्टको लोकस फाइन्ड आउट गर्नुपर्ने छ जसको डिस्टेन्स एक्स एक्सिसको पोइन्ट भन्दा यो 1 कमा माइनस 2 पोइन्टसँग चाहिँ हाफ छ भन्छ। हामीले चाहिँ एउटा मुभिङ पोइन्टलाई चाहिँ एक्स कमा वाई भनेर सपोज गरेर र एक्स एक्सिसको पोइन्ट चाहिँ एक्स कमा 0 फर्मको हुन्छ। एक्स कमा 0, एक्स एक्सिसमा वाइको भ्यालु 0 हुन्छ, एक्सको भ्यालु चेन्ज हुन्छ। एक्स एक्सिसको पोइन्ट चाहिँ एक्स कमा 0 लग्यो अनि गिभन पोइन्टलाई चाहिँ 1 कमा माइनस 2 लग्यो। त्यसपछि क्वेसनले के भन्छ भने यो मुभिङ पोइन्टको डिस्टेन्स एक्स एक्सिसको पोइन्ट भन्दा 1 कमा माइनस 2 चाहिँ हाफ छ भन्छ, आधा छ भन्छ। जस्तो यदि पीदेखि एसम्मको डिस्टेन्स 10 छ भने पीदेखि बीसम्मको डिस्टेन्स चाहिँ 5 छ भन्छ। त्यसो भए PB equals to half of PA लेख्छौँ। त्यसपछि पिबीमा डिस्टेन्स फर्मुला लगाउँछौँ। पिबीमा डिस्टेन्स फर्मुला लगाउँछौँ, स्क्वायर रुट एक्स माइनस 1 को whole square plus y minus minus 2 को होल स्क्वायर, त्यो भने वाइ प्लस 2 को whole square equals to 1 upon 2। त्यसपछि पिएमा डिस्टेन्स फर्मुला लगाउँछौँ, एक्स माइनस एक्स 0 को स्क्वायर 0 हुन्छ अनि वाइ माइनस 0 को होल स्क्वायर भने वाइको स्क्वायर। त्यसपछि स्क्वायरिङ अन बोथ साइड गर्छौँ, यसको स्क्वायर रुट गायब हुन्छ अनि 1 अपन 2 को होल स्क्वायर भने 1 अपन 4 हुन्छ, यसको पनि स्क्वायर रुट गायब हुन्छ, यो वाइ स्क्वायर बाँकी रहन्छ। यहाँनिर चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाउँछौँ, A square minus 2ab plus B square, यसमा चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाउँछौँ, A square plus 2ab plus B square. यसमा टर्महरू एरेन्ज गर्छु, x square y square minus 2x plus 4y plus 4 plus 1 5 equals to 1 upon 4 y square as. अब यहाँनिर क्रस मल्टिप्लिकेसन गर्छौँ, 4ले यो सबै टर्मलाई टाइम्स भयो भने 4x square 4y square minus 8x plus 16y plus 4 5 जा 20 इक्वल्स टु वाई स्क्वायर। त्यसपछि 4x square 4y square minus y square भने 3y square, यो टर्म सबै एज it is, यो चाहिँ रिक्वायर्ड लोकस हो। ल question number 8, find the equation of the locus of point such that the sum of distance from 0, 2 and 0, minus 2 is 6 unit भन्छ। हामीले मुभिङ पोइन्टको कोअर्डिनेट x, y मान्यो। According to the question PA plus PB equals to 6 unit, this is given. अब यसमा के हुन्छ भने यसमा र यसमा डिस्टेन्स फर्मुला लगाउँदा यो टर्ममा पनि स्क्वायर रुट आउँछ, यो टर्ममा पनि स्क्वायर रुट आउँछ। हामीले एउटा स्क्वायर रुटवाला टर्मलाई चाहिँ राइट ह्यान्ड साइडमा धकेल्नु पर्ने हुन्छ अनि बल्ल सिम्प्लिफाई हुन्छ। त्यसको लागि मैले बिपी टर्मलाई राइट ह्यान्ड साइडमा धकेलेँ, AP equals to 6 minus BP लेखेँ। अब एपीमा डिस्टेन्स फर्मुला लगाउँछु, एक्स माइनस 0 को whole square plus y minus 2 को whole square equals to 6 minus बिपीमा distance formula लगाउँछु, स्क्वायर रुट एक्स माइनस 0 को whole square plus y minus minus 2 भने y plus 2 को होल स्क्वायर। अब हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ। स्क्वायरिङ गर्दा यसको स्क्वायर रुट गायब हुन्छ। x minus 0 को होल स्क्वायर भने x square हो, प्लस y minus 2 को होल स्क्वायरलाई चाहिँ एक्सपान्ड गर्छौँ by using formula a minus b को whole square a square minus 2ab plus b square। त्यस्तै यहाँनिर a minus b को होल स्क्वायरको फर्ममा आइरहेको हुन्छ, फेरि यसमा पनि एक्सपान्ड गर्छौँ a square minus 2ab plus b square। A भने चाहिँ 6, b भने यो पुरै टर्म। A square 36 को square minus 2ab, 2 times 6 times यो 2 टाइम्स 6 भने 12, अनि यो टर्म प्लस बी स्क्वायर भने यसको होल स्क्वायर, फेरि स्क्वायर रुट गायब हुन्छ। x minus 0 को होल स्क्वायर भने x square plus y plus 2 को होल स्क्वायरलाई एक्सपान्ड गर्छौँ, y square plus y plus 4, अनि x square x square गायब, y square y square गायब, 4 4 गायब। अनि यो 4 वाईलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यो भने माइनस 4 वाई हुन्छ, माइनस 4 y minus 4 y चाहिँ माइनस 8 वाई हुन्छ, इक्वल्स टु यो टर्म एज it is सारे। अनि यो 36लाई लेफ्ट ह्यान्ड साइडमा लग्यो भने माइनस 36 हुन्छ। त्यसपछि एलएचएस र आरएचएसमा माइनस 4ले डिभाइड गर्यो भने यहाँनिर चाहिँ 2y हुन्छ, यहाँनिर 9 हुन्छ, यहाँनिर चाहिँ 3 हुन्छ। Square root x square plus y plus 2 को होल स्क्वायर। अझै स्क्वायर रुट छ भने हामी स्क्वायरिङ अन बोथ साइड गर्छौँ। यहाँनिर चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्ममा जान्छ, यो चाहिँ 3 को स्क्वायर 9 बन्छ, यसको स्क्वायर रुट गायब हुन्छ। अनि यहाँनिर ए प्लस बीको होल स्क्वायर एक्सपान्ड गर्दा a square plus 2ab plus b square हुन्छ। 2 वाईको होल स्क्वायर भने 4 वाई स्क्वायर हुन्छ, प्लस 2ab भने 2 times 2y times 9 भने 36 वाई हुन्छ, प्लस बी स्क्वायर भने 9 को स्क्वायर 81, अनि यहाँ 3 को स्क्वायर 9। फेरि यसमा चाहिँ स्क्वायरिङ गर्दा चाहिँ यो स्क्वायर रुट गायब भइसकेको हुन्छ, एक्स स्क्वायर प्लस यहाँनिर एक्सपान्ड गर्छौँ a square plus 2ab plus b स्क्वायरलाई। अब यहाँनिर चाहिँ हामी लाइक टर्म एरेन्ज गर्छौँ। यो टर्मलाई चाहिँ सबै राइट ह्यान्ड साइडमा लैजान्छु। 9x square अनि 9y square minus 4y square चाहिँ 5y square हुन्छ, अनि 9 टाइम्स 4 वाई भने चाहिँ 36 वाई हुन्छ। यो 36 वाई चाहिँ आरएचएसमा गयो भने माइनस 36 वाई हुन्छ, गायब भइजान्छ। अनि 9 4 जा 36 माइनस 81 चाहिँ माइनस 45 हुन्छ। अनि यो टर्मलाई चाहिँ यसरी उल्टाइदिन्छु, 9x square plus 5y square minus 45 equals to 0। This is required locus। ल question number 9, 3 comma 0 and minus 3 comma 0 are two fixed points. Find the locus of a point P at which AB subtend a right angle at P भन्छ। ए र बी दुईटा फिक्स्ड पोइन्ट हुन् र एबी लाइनले चाहिँ पी भन्ने पोइन्टमा राइट एङ्गल सबटेन्ड गर्छ, राइट एङ्गल बनाउँछ भने यो पोइन्ट पी को लोकस कस्तो हुन्छ भनेर क्वेसनले सोधेको छ। राइट एङ्गल ट्रायङ्गलमा साइड्सहरूको रिलेसन कस्तो हुन्छ? H square equals to P square plus B square. यसमा एच चाहिँ एबी हो, त्यसो भए AB square equals to AP square plus PB square हो। अब हामी के गर्छौँ, एबीमा डिस्टेन्स फर्मुला लगाउँछौँ, एपीमा डिस्टेन्स फर्मुला लगाउँछौँ, पिबीमा डिस्टेन्स फर्मुला लगाउँछौँ, सिम्प्लिफाई गर्छौँ, हाम्रो इक्वेसन आउँछ लोकसको। यो चाहिँ आफैले ट्राई गर्नुहोस् है। ल question number 10, a point move so that the sum of its distances from the point k comma 0 and minus k comma 0 is 2a. Prove that its locus is x square upon a square plus y square upon b square equals to 1, where b square equals to a square minus k square। क्वेसनले के भन्छ भने एउटा पोइन्टको लोकस चाहिँ यो हुन्छ भनेर प्रुभ गर्नुहोस् जसको sum of distances from this point and this point is 2a भनेर भन्छ। हामीले मुभिङ पोइन्टलाई चाहिँ एक्स कमा वाई भनेर सपोज गरियो, के कमा 0 पोइन्टलाई ए भने, माइनस के कमा 0 पोइन्टलाई बी भने। By the question PA plus PB equals to 2a। यसमा यदि डिस्टेन्स फर्मुला लाउँदा यसमा पनि स्क्वायर रुट आउँछ, यसमा पनि स्क्वायर रुट आउँछ, यत्तिकै सिम्प्लिफाई गर्न सकिँदैन, त्यही भएर एउटा टर्मलाई चाहिँ आरएचएसमा लैगएँ। PA equals to 2a minus PB बनाएँ। अब पिएमा डिस्टेन्स फर्मुला लगाउँदा स्क्वायर रुट एक्स माइनस के को whole square plus y minus 0 को whole square equals to 2a minus पिबीमा distance formula लगाउँदा एक्स माइनस माइनस के हुन्छ, एक्स प्लस के को whole square plus y minus 0 को होल स्क्वायर। अब स्क्वायरिङ अन बोथ साइड गर्दा स्क्वायरले चाहिँ यो स्क्वायर रुट गायब भइजान्छ, एक्स माइनस के को whole square plus y square। यहाँनिर चाहिँ ए माइनस बीको होल स्क्वायरको फर्ममा जान्छ, हामी फर्मुला लगाएर एक्सपान्ड गर्छौँ, a square minus 2ab plus b square। A square भने टु ए को whole square 4a square minus 2ab हुन्छ नि, टु ए भने यो, बी भने चाहिँ यो। त्यसपछि बी स्क्वायर भने चाहिँ यसको होल स्क्वायर, स्क्वायर रुट गायब हुन्छ।
अब यहाँनिर चाहिँ हामी एक्सपान्ड गर्छौँ ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाएर। A square minus two AB plus B square, यो चाहिँ एज it is, अनि यो टर्म पनि एज it is, यो टर्म सबै एज it is. अब यहाँनिर चाहिँ एक्सपान्ड गर्छौँ फर्मुला लगाएर ए प्लस बीको whole square, A square plus two AB plus B square, यो टर्म चाहिँ एज it is. अब एक्स स्क्वायर एक्स स्क्वायर गायब, के स्क्वायर के स्क्वायर गायब, वाइ स्क्वायर वाइ स्क्वायर चाहिँ गायब। अनि टु एक्स केलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यौँ भने यहाँनिर पनि टु एक्स के आउँछ, minus two x k minus two x k चाहिँ माइनस फोर एक्स के हुन्छ। यो टर्म एज it is, यो पनि एज it is. अब मैले यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लगेँ, यहाँनिर चाहिँ माइनस फोर ए स्क्वायर आयो। अब के गर्छौँ भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई चाहिँ माइनस फोर एले डिभाइड गरिदिन्छौँ। अनि यहाँनिर एक्स के बाँकी रहन्छ, यहाँनिर चाहिँ ए स्क्वायर, यहाँनिर चाहिँ ए, यो टर्महरू सबै एज it is. अब फेरि यहाँनिर स्क्वायर रुट छ, स्क्वायरिङ अन बोथ साइड गर्छौँ। अब यसमा ए प्लस बीको होल स्क्वायर लगायो भने ए प्लस बीको होल स्क्वायर, ए भने चाहिँ एक्स के, बी भने ए स्क्वायर हुन्छ। अनि यहाँनिर चाहिँ ए स्क्वायर हुन्छ, यसको स्क्वायर रुट गायब हुन्छ र यस्तो बन्छ A square plus two AB plus B square, यताको टर्म चाहिँ यस्तो बन्छ। अब यसमा चाहिँ यताको टर्म सबै एज it is. अब ए स्क्वायरले भित्र टाइम्स गर्यो भने A square x square, two x k A square, k square A square, A square y square, अनि फेरि यो टर्म र यो टर्म चाहिँ गायब। त्यसपछि ए को पावर फोरलाई यतै राखेँ, यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याएँ, अनि यो टर्मलाई राइट ह्यान्ड साइडमा लगेर एक्स स्क्वायर कमन ल्याएँ। यो टर्मलाई राइट ह्यान्ड साइडमा लगेर एक्स स्क्वायर कमन ल्याएँ यो टर्मसँग है। एक्स स्क्वायर कमन ल्याएँ भने ए स्क्वायर बाँकी रहन्छ, यो के स्क्वायर बाँकी रहन्छ। त्यस्तै ए स्क्वायर वाइ स्क्वायर चाहिँ जहाँको तै। अनि यिनी दुईवटा टर्मबाट कमन चाहिँ ए स्क्वायर आउँछ, अनि A square minus k square, अनि यो टर्म एज it is, यो पनि एज it is. अब के गर्छु भने लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ A square bracket A square minus k स्क्वायरले divide गर्छु। मैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ A square bracket A square minus k स्क्वायरले divide गर्यो भने यो टर्म वान भइजान्छ। अनि यसमा चाहिँ ए स्क्वायर के स्क्वायर गायब भइजान्छ, x square upon A square plus अब यसमा चाहिँ ए स्क्वायर गायब भइजान्छ, y square upon A square minus k square. मैले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा A square bracket A square minus k स्क्वायरले divide गरेका थिएँ। त्यसपछि हामीलाई क्वेसनमा चाहिँ B square equals to A square minus k square हो भनिदिएको थियो। उसो भए हामी B square equals to A square minus k square लेख्न सक्छौँ। अब x square upon A square plus y square upon B square equals to 1. This is required locus, this is proved. ल, यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा न्यू टपिक स्टार्ट गर्नेछु। Okay, thanks for watching.